सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।
नमस्कार, एनटिभि कोहलपुर समाचारमा स्वागत छ। म अन्जु चौधरी र साङ्केतिकरणमा हुनुहुन्छ सहकर्मी दिपा थापा। सुरुमा प्रमुख समाचार। यस वर्ष मनसुनजन्य विपदबाट 51,000 घरधुरी प्रभावित हुन सक्ने आकलन। विपद प्रतिकार्यमा 26,000 सुरक्षाकर्मी परिचालन गर्ने योजना। रोल्पाको थबाङमा हावाहुरीले ढलेको रुखले च्यापिएर दुईजनाको मृत्यु। लुम्बिनी र सुदूरपश्चिमको तराई क्षेत्र गर्मीबाट प्रभावित। कर्णाली प्रदेश लो भोल्टेज र अनियमित विद्युतको मारमा टावर ढलेपछि अवरुद्ध कोहलपुर सुर्खेत 132 केबी विद्युत सेवा सुरु हुन अझै 2 साता लाग्ने। अख्तियार कञ्चनपुर कार्यालयमा 11 वर्षमा 11,200 बढी उजुरी दर्ता। उजुरी व्यवस्थापनमा सुधार देखिए पनि सयौं उजुरी अझै विचाराधीन। र सरकारले सार्वजनिक सेवा प्रवाहलाई नागरिकको घरदैलोमै पुर्याउँदै सरकारी कुरियर सेवा देशका 60 जिल्लामा विस्तार। समाचार अब विस्तारमा। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले यस वर्षको मनसुनमा हुन सक्ने सम्भावित विपद प्रतिकार्यको योजना सार्वजनिक गरेको छ। मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्य योजना 2083 अनुसार यस वर्षको मनसुनजन्य विपदको सम्भावित जोखिम पूर्वानुमान गरेर प्रतिकार्यको लागि विभिन्न मन्त्रालय र सुरक्षा निकायको कार्य जिम्मेवारी निर्धारण गरिएको छ। प्रतिकार्यलाई प्रभावकारी बनाउन विगतको तथ्याङ्क विश्लेषण गरेर सम्भावित जोखिमको आकलन गरिएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले यसपटक विपद प्रतिकार्यमा 26,000 सुरक्षाकर्मी परिचालन गर्ने योजना बनाएको छ। विगतका विपदका घटना र प्रभावका तथ्याङ्कहरूको विश्लेषण गरी मनसुनजन्य विपदको सम्भावित जोखिम पूर्वानुमान गरेर प्रतिकार्यलाई प्रभावकारी बनाउन कार्ययोजना लागू गरिएको हो। यस वर्ष मनसुनजन्य विपदबाट 51,000 घरधुरी प्रभावित हुन सक्ने आकलन गरिएको छ भने सम्भावित स्थानमा 14,000 स्वयंसेवक परिचालन गरिँदैछ। विपद व्यवस्थापन कोषमा 7 अर्ब 56 करोड रकम मौजदात रहेको छ। जिल्ला, प्रदेश र केन्द्रको कोषमा रहेको सो रकम प्राधिकरणको समन्वयमा विपद प्रतिकार्य, उद्धार तथा राहतमा खर्च गरिनेछ। रोल्पाको थबाङमा हावाहुरीले ढालेको रुखले च्यापिएर दुईजनाको ज्यान गएको छ। ज्यान गुमाउनेमा थबाङ गाउँपालिका 2 हेलवाङकी 60 वर्षीय रोजु झाँक्री र 50 वर्षीय मनबुजी झाँक्री रहेका रोल्पाका प्रहरी निरीक्षक सुनिल थापा नेपालीले जानकारी दिनुभयो। उहाँका अनुसार रुजुको घटनास्थलमै र मनबुजीको उपचारका लागि कास्की पोखरातर्फ लैजाने क्रममा ज्यान गएको हो। दुवैजना हिजो बेलुकी थबाङ आधारभूत अस्पतालमा बिरामी भेटेर घरतर्फ फर्किने क्रममा हावाहुरीसहितको पानी पर्दा बाटोमाथिबाट उत्तिसको रुख ढलेपछि च्यापिएको बताइएको छ। आज पनि पश्चिम तराईमा पानी परेन, तर विभिन्न क्षेत्रमा हावाहुरी चलिरहेको छ। गुल्मीको मालिका गाउँपालिकामा गएराती चलेको हावाहुरीले सयौं घरगोठ तथा संरचनामा क्षति पुर्याएको छ। मालिका गाउँपालिकाका अध्यक्ष देवीराम अर्यालका अनुसार 150 भन्दा बढी घरमा क्षति पुगेको विवरण सङ्कलन भइसकेको र संख्या 200 भन्दा बढी हुन सक्छ। आज पनि लुम्बिनी, कर्णाली र सुदूरपश्चिमको तराई क्षेत्रमा चर्को गर्मी भएको छ। पश्चिम तराईका धेरैजसो जिल्लाको अधिकतम तापक्रम 40 डिग्री सेल्सियस आसपास पुगेको छ।
लुम्बिनी प्रदेश सभाको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथि औपचारिक छलफल सुरु भएको छ। प्रदेश प्रमुखबाट प्रस्तुत नीति तथा कार्यक्रममाथि धन्यवाद प्रस्ताव सर्वसम्मतिले पारित भएपछि सभाले छलफल प्रक्रिया अगाडि बढाएको हो। छलफलमा प्रदेश सभा सदस्यहरूले प्रदेश सरकारको नीति तथा कार्यक्रमका विभिन्न पक्ष, विकास प्राथमिकता, कृषि, पर्यटन, सुशासन, शिक्षा, स्वास्थ्य तथा पूर्वाधारसँग सम्बन्धित विषयमा धारणा राख्नु भएको थियो। बैठकमा नीति तथा कार्यक्रममाथि कुनै संशोधन प्रस्ताव दर्ता नभएकाले प्रदेश सभाले नीति तथा कार्यक्रममाथिको छलफललाई आगामी बैठकमा निरन्तरता दिने निर्णय गरेको छ। यसैबीच बैठकमा थारू समुदायका प्रथाजनित परम्पराको संरक्षण तथा प्रवर्धन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2083 पेश गरिएको छ। सामाजिक विकास मन्त्री जन्मजय तिनशिलाले उक्त विधेयक सभा समक्ष प्रस्तुत गर्नुभएको हो। बैठकको प्रारम्भमा समसामयिक विषयमा शून्य समयमा विभिन्न 11 जना प्रदेश सभा सदस्यहरूले आफ्ना धारणा राखेका थिए। प्रदेशसभाको अर्को बैठक भोलि दिउँसो 1 बजे बस्ने गरी तय गरिएको छ। लुम्बिनी प्रदेश सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रदेशसभामा पेश गरेको छ। आज हामीले लुम्बिनी प्रदेश सरकारले सार्वजनिक गरेको नीति कार्यक्रम कस्तो लाग्यो भनेर प्रदेशसभा सदस्यहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
जुन किसिमको रप्चर प्रोग्राम आउनुपर्ने हो त्यो चाहिँ आएको महसुस भएन र थुप्रै चुनौतीहरूलाई अगाडि राखेर चाहिँ नीति तथा कार्यक्रम प्रस्तुत गर्नुपर्ने हो। मानव चुनौती नै छैनन् कि जस्तो गरेर नियमित कार्यक्रमले एउटा चाहिँ सन्देश चाहिँ भोलाभाला सन्देश दिएको मलाई अनुभूति भएको छ।
यो अहिले लुम्बिनी प्रदेश सरकारले लिएर आएको नीति कार्यक्रम आर्थिक वर्ष 83-84 को निम्ति समग्र प्रदेशलाई एउटा एकीकृत विकास कसरी गर्न सकिन्छ र समग्रतामा यहाँको चाहिँ सम्पूर्ण कुरालाई व्यवस्थित कसरी गर्न सकिन्छ भन्ने दृष्टिकोण राखेरै यसले चाहिँ अहिले यो नीति कार्यक्रम आएको छ। त्यसले गर्दाखेरि अब यो समग्रतामा हेर्ने हो भने साह्रै राम्रो छ। यो कुरा यति नै हो अहिलेलाई।
अब यो विगतदेखि नै त्यही ट्रेन्डमा आइराखेको छ। यसलाई लेखेका कुरा व्यवहारमा उतार्ने हो भने यो यसको 30% मात्र व्यवहारमा उतार्ने हो भने नीति तथा कार्यक्रम स्वतः राम्रो नै हुन्छ। यहाँ त्यस्तो लेखिएको छ। अरू कुरा चाहिँ नीति तथा कार्यक्रम चाहिँ मैले उहाँहरूले 2083-84 पढ्दै गर्दा मैले 2082-83 को डाउनलोड गरेर हेरिराखेको थिएँ। एउटा कुरा नीति तथा कार्यक्रमको तलपट्टि यो विगतदेखिको कति प्रतिशत कपी छ, कति प्रतिशत नयाँ कुरा लेखेको छ भन्ने कुरा नोटमा लेखिदियो भने त्यति बेला मलाई नीति तथा कार्यक्रम स्वीकार हुन्छ। र अर्को कुरा हाम्रो जहिले पनि एउटा शब्द लेखिन्छ प्रदेशको ठ्याक्कै एउटा वर्ड मैले टिपेको पनि छु आफै, यो उहाँहरूले बोल्दै गर्दा जति यो निरन्तर रूपमा बोलिन्छ कि एउटा वर्ड कृषि, शिक्षा, स्वास्थ्य, पूर्वाधार भनेर भनिन्छ। कृषिलाई पहिलो प्राथमिकतामा राखिन्छ बोल्दाखेरि, तर बजेट चाहिँ जहिले लास्टमा पर्छ। तिनीहरूले यति कुरा सुधारेर शिक्षा, स्वास्थ्य अथवा जे कुरा एक नम्बरमा पर्छ त्यसलाई एकै नम्बर, जे दोस्रो नम्बरमा पर्छ त्यसलाई दोस्रो नै नम्बर, अनि जे कृषि चाहिँ लास्ट नम्बरमा पर्छ त्यसको प्राथमिकता पनि लास्टै, बजेट पनि लास्ट परेको हुनाले लेख्ने बेला पनि लास्ट राख्यो भने त्यो मलाई स्वीकार हुन्छ।
यो नीति तथा कार्यक्रम गत वर्षको भन्दा अलि थोरै भिन्न प्रकारको र सांसदहरूले पनि हामीले बारम्बार सदनमा उठाइराखेको अवस्था थियो। अहिलेको नीति तथा कार्यक्रम हामी प्रतिपक्षमा बसे तापनि यो खासै नराम्रो खालको देखिएको अवस्था छैन। हामी सबै पढेका पनि छैनौँ। अहिले भर्खर प्रदेश प्रमुखले पढेर गइसक्नु भएको अवस्था छ। यसलाई चाहिँ खास गरिकन हामीले हेर्दाखेरि यही नीति तथा कार्यक्रम अनुसार बजेट आयो भने एकदमै राम्रो हुन्छ। तर अहिले नीति तथा कार्यक्रम राम्रो हुने, बजेट चाहिँ अर्कै झ्यालबाट आयो भने यो चाहिँ एकदम नराम्रो हुने अवस्था चाहिँ।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
ए मनोज कता दौडेको? अनि तिम्रो टिफिन खै त? मम्मीले टिफिन बनाउनु भ्याउनु भएन, त्यसैले पैसा दिएपछि। अस्ति पनि यस्तै भन्दै थियो। हेर्नु न बाबा, साधै पसलको खानेकुरा लिएर स्कुलमा जान्छन्।
बाबु किनिस् त?
हजुर, अनि टिफिन त घरमै बनाइदिनु पर्छ नि।
घरको कामले सधैँ भ्याइ नभ्याइ छ बाबु, बरु पैसा दियो यिनीहरू पनि खुसी।
अब यस्तो भनेर कहाँ हुन्छ? यसरी जथाभावी बजारका जङ्क फुडहरू खुवाउँदा त बालबालिकाहरूको शरीर र मस्तिष्कको विकासमा असर गर्छ नि। यस्ता खानेकुराहरूमा हानिकारक रङहरू, रसायनहरू मिसाइएको हुन्छ। यस्ता खानेकुराले बच्चा बच्ची बिरामी पर्छन्। बिरामी मात्र होइन, पछि गएर गम्भीर र घातक रोग लाग्ने जोखिम पनि उत्तिकै हुन्छ नि।
ओहो हो र? अबदेखि सबै काम छोडेर म घरमै टिफिन बनाइदिन्छु नि बाबुको लागि।
सन्तान भविष्यका आधार हुन्। त्यसैले आफ्नो बच्चाको स्वस्थ भविष्यको लागि आजैबाट स्वस्थ, पौष्टिक र सन्तुलित आहारमा सचेत बनौं। जनचेतनाका लागि एनटिभि कोहलपुर।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। हावाहुरीका कारण राष्ट्रिय प्रसारण लाइनको टावर ढलेपछि अवरुद्ध बनेको कोहलपुर सुर्खेत 132 केवी विद्युत सेवा पूर्ण रूपमा सुरु हुन अझै कम्तीमा 2 साता लाग्ने भएको छ। गत वैशाख 26 गते बाँकेको बैजनाथ गाउँपालिका स्थित राष्ट्रिय निकुञ्ज क्षेत्रमा रुख ढलेर तारमा पर्दा प्रसारण लाइनको टावर ढलेको थियो। अहिले क्षतिग्रस्त क्षेत्रमा पुनर्निर्माणको पहिलो चरण अन्तर्गत फाउन्डेसन ढलानको काम सकिएको हो। प्रसारण लाइनको क्षेत्राधिकारभन्दा बाहिर रहेको करिब 38 मिटर लामो सालको रुख ढलेका कारण दुईवटा टावरमा क्षति पुगेको आयोजनाले जनाएको छ। अब टावर बनाउन र तार तान्न कम्तीमा 2 सातामा सकेर विद्युत नियमित गर्ने लक्ष्यका साथ काम भइरहेको कोहलपुर सुर्खेत 132 केवी विद्युत आयोजनाका प्रमुख रवि कुमार चौधरीले बताउनुभयो। उहाँले निकुञ्जभित्रका जोखिमग्रस्त रुखहरू हटाउन अनुमति नपाउँदासम्म जोखिम कायमै रहेको जानकारी दिनुभयो। 132 केवी प्रसारण लाइन बन्द भएपछि अहिले सुर्खेत सहित कर्णालीका अन्य जिल्लाहरूमा कोहलपुर र लम्कीबाट 33 केवीको वैकल्पिक लाइन मार्फत विद्युत आपूर्ति गरिएको छ। तर अत्यधिक गर्मीको समयमा उपभोक्ताको माग धान्न नसक्दा लो भोल्टेज र छिनछिनमा बत्ती जाने समस्याले नागरिकहरूले सास्ती खेप्नु परेको छ। भान्सामा प्रयोग हुने दाउरा पेट्रोलियम पदार्थको खपत घटाउन वैकल्पिक ऊर्जा प्रयोग गर्नुपर्ने बाँकेको कोहलपुरमा आयोजित कार्यक्रमका सहभागीहरूले औल्याएका छन्। नागरिकलाई वैकल्पिक ऊर्जा उपभोग गर्न अभिप्रेरित गरी राष्ट्र निर्माणमा योगदान दिने उद्देश्यले बाँके, बर्दिया र दाङका 18 स्थानीय तहमा ऊर्जा मन्त्रालय वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले स्वच्छ चुलो कार्यक्रम सञ्चालनमा ल्याएको छ।
भान्सामा प्रयोग हुने दाउरा र पेट्रोलियम पदार्थको खपत घटाउन वैकल्पिक ऊर्जा प्रयोग गर्नुपर्ने बाँकेको कोहलपुरमा आयोजित कार्यक्रमका सहभागीले औँल्याएका छन्। ऊर्जा मन्त्रालय वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रका इन्जिनियर नारायण घिमिरेले बाँके, बर्दिया र दाङसहित तराईका 22 जिल्लाका 105 स्थानीय तहमा स्वच्छ चुलो कार्यक्रम सञ्चालनमा ल्याएको जानकारी दिनुभयो। उहाँले कार्यक्रमको मुख्य उद्देश्य स्वदेशी ऊर्जाको उच्चतम प्रयोग गरी स्वच्छ भान्सा निर्माणमा योगदान दिई कार्बन उत्सर्जन सहित न्यूनीकरण गर्ने रहेको बताउनुभयो।
स्वदेशी ऊर्जाको प्रमोसन गर्दै स्वच्छ भान्साको निर्माण गर्नलाई हामीले यो कार्यक्रम अगाडि सारेका छौँ र हामीले यी अहिले भइरहेका तीनटा पालिकामध्ये 18वटा स्थानीय तहसँग छलफलमा छौँ। तिनीहरूमा हामीले लगभग 12,000देखि 18,000सम्म सुधारिएको चुलोहरू वितरण भइसकेका छन्।
बाँके, बर्दिया र दाङका 18 स्थानीय तहमा सो कार्यक्रम सञ्चालनमा रहेको छ। कार्यक्रममा बोल्दै घोराई उपमहानगरपालिकाका नगर प्रमुख नरुलाल चौधरीले वैकल्पिक ऊर्जाको प्रयोगले स्वच्छ र निरोगी बनाउनुको साथै ऊर्जाको खरिदमा जाने धनको पनि बचत हुने गरेको बताउनुभयो।
यसलाई प्रभावकारी ढङ्गले बजेटिङ गरेर कतिको चाहिँ अगाडि बढाउँछ त्यो त हेर्न बाँकी छ। त्यसो हुनाले इन्डक्सन चुलो भनेको आफ्नै देशमा उत्पादित विद्युत मार्फत खाना बनाउन सकिने, वातावरण मैत्री हुने कुराहरू छ। त्यसले गर्दाखेरि यसलाई पनि हामीहरूले अझै आउँदा दिनमा बढाएर लैजान सबै पालिकाहरू हामी चाहिँ आफ्नो तर्फबाट गर्ने भूमिका निर्वाह गर्छौँ।
वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रका अनुसार 3 जिल्लाका 20,000 उपभोक्तालाई स्वच्छ चुलो वितरण गर्ने लक्ष्य रहेको छ। 5 वर्षे कार्यक्रम भए पनि अबका 3 वर्षमा यो कार्यक्रम चल्नेछ। कार्यक्रम लागू भएको पालिकाको ओडाबाट स्वच्छ चुलो अनुदानका लागि उपभोक्ताले निवेदन दिन पाउनेछन्। साथै केन्द्रले सामाजिक परिचालक राखेर यसको महत्त्वको विषयमा उपभोक्ताका घर दैलोमा पुगेर जानकारी दिने व्यवस्था मिलाइएको छ। नेपाल टेलिभिजनका लागि रुद्र सुवेदी, लुम्बिनी प्रदेश, बाँके।
बाजुराको रानीसैन लामपाटामा जेठ 3 गते भएको सीमा विवादको घटना अहिले सुदूरपश्चिम प्रदेश सभामा पनि पुगेको छ। बाजुरा र हुम्लाका नागरिकबीच भएको विवादमा बाजुराको हिमाली गाउँपालिका 3 का वडा सदस्य पेमा गाराप गुरुङ सहित 6 जना घाइते हुनुभएको थियो। नेपाल सरकारले समेत घटनाको छानबिन गर्न एउटा समिति गठन गरेको छ।
सभा सदस्यहरूले नेपाल सरकारको आधिकारिक नक्सामै रानीसैन बेस क्याम्प बाजुरामा पर्ने स्पष्ट हुँदा पनि अनावश्यक रूपमा सीमा विवाद बढाइएको आरोप लगाएका छन्। सोमबार प्रदेशसभामा बोल्दै प्रदेशसभा सदस्य नरेश शाहीले रानीसैन हिमाल हुम्लामा पर्ने कुनै आधार नभएको दावी गर्नुभयो। हालसम्मको नापी स्थानीयले बाजुरामै तिरो तिरेको तथ्य र प्रशासनिक अभिलेखले समेत उक्त क्षेत्र बाजुराकै भएको पुष्टि गर्ने उहाँको भनाइ थियो। घटनाको सत्य तथ्य छानबिन गरी दोषीमाथि कारबाही गर्न उहाँले माग गर्नुभयो।
पुर्खौंदेखि बसोबास तथा खेतीपाती गर्दै आएको विषम 1991 सालदेखि निजी नाममा रहेको तथा विषम 2050 सालको नापीबाट नेपाल सरकारको अभिलेखमा दर्ता भई लालपूर्जा प्राप्त गरी नियमित तिरो बुझाइँदै आएको निजी जग्गा समेत समेटेर गुपचुप ढङ्गले श्री थला सामुदायिक वन उपभोक्ता समूह गठन गरी हुम्ला जिल्ला वन कार्यालयमा दर्ता गरिएको भन्ने तथ्य बाहिर आएको छ। सोही समूहको नाममा लामपाटाका स्थानीयलाई आफ्नो जग्गा छाड्न सार्वजनिक सूचना जारी गरिएको विषय पनि गम्भीर।
त्यस्तै प्रदेशसभा सदस्य जुना दानीले पर्यटक सहितको टोलीमाथि समेत आक्रमण हुनु दुखद भएको बताउँदै घटनाको निष्पक्ष छानबिन, शान्ति सुरक्षाको व्यवस्था र आवश्यक विकासमा प्रदेश सरकारले ध्यान दिनुपर्ने बताउनुभयो।
कागजात तथा परापूर्वकालदेखि हुँदै आएको भोगचलनका आधारमा रानीसैन बाजुरा जिल्ला सुदूरपश्चिम प्रदेशकै क्षेत्र हो भन्ने स्पष्ट आधारहरू रहेका छन्। त्यसैले यसको संरक्षण, पर्यटकीय पूर्वाधार निर्माण, सुरक्षा व्यवस्थापन, संरक्षण क्षेत्र घोषणामा तथा स्थानीय जनताको अधिकार सुनिश्चित गर्न प्रदेश सरकारलाई माग गर्दछु।
घटनाकै कारण रानीसैन भ्रमणबाट फर्किन बाध्य भएको टोलीका नेतृत्वकर्ता धनगढी उपमहानगरपालिकाका प्रमुख गोपाल हमालले पनि घटनाको निष्पक्ष अनुसन्धान हुनुपर्ने माग गर्नुभएको छ। उहाँले दुई जिल्लाबीचको विवादले रानीसैन क्षेत्रको पर्यटन प्रवर्धन प्रभावित भएको उल्लेख गर्दै उक्त क्षेत्रलाई आरक्षण क्षेत्र घोषणा गरी नेपाली सेनाको जिम्मामा दिनुपर्ने धारणा राख्नुभयो।
रानीसैन विवाद छ भन्ने कुरा हामीलाई थाहा थिएन। यति मात्र थाहा थियो कि सुन्दर ठाउँ छ र त्यो अहिलेसम्म जति चर्चा पाउनुपर्ने पाएको छैन, त्यसकारण जाउँ त्यसलाई चाहिँ पहिले गरौँ भन्ने कुरा हिसाबले गइयो।
यहाँ पर्ने लाम्बाटाङ र गुम्बा गाउँ बाजुराका अत्यन्त विकट बस्ती मानिन्छन्। भौगोलिक कठिनाइका कारण त्यहाँ अझै फोन सेवा समेत प्रभावकारी रूपमा पुग्न सकेको छैन। प्राकृतिक र पर्यटकीय दृष्टिले अत्यन्त सुन्दर मानिने रानीसैन क्षेत्रको विवाद समाधान गरी पूर्वाधार विकास गर्न सके यसले नेपालकै प्रमुख पर्यटकीय गन्तव्यको रूप लिन सक्ने स्थानीयको विश्वास छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय कञ्चनपुरमा पछिल्लो 11 वर्षमा 11,266वटा उजुरी दर्ता भएका छन्, जसमध्ये 92.35% उजुरी फर्च्यौट गरिएको तथ्य छ। डोटीमा आयोजित भ्रष्टाचार नियन्त्रण तथा सुशासन प्रवर्धन सम्बन्धी कार्यक्रममा प्रस्तुत तथ्याङ्कले उजुरी व्यवस्थापनमा सुधार देखिए पनि सयौं उजुरीहरू अझै विचाराधीन रहेको देखाएको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय कञ्चनपुरमा आर्थिक वर्ष 2070-71 देखि 2081-82 सम्म 11,266वटा भ्रष्टाचार तथा अनियमितता सम्बन्धी उजुरी दर्ता भएकोमा 92.35% उजुरी फर्च्यौट गरिएको तथ्य सार्वजनिक गरिएको छ। डोटीमा आयोजित भ्रष्टाचार नियन्त्रण तथा सुशासन प्रवर्धन सम्बन्धी जिल्लास्तरीय अन्तर्क्रिया कार्यक्रममा कार्यालयका प्रमुख सहसचिव वेद प्रसाद भण्डारीले प्रस्तुत गरेको प्रतिवेदन अनुसार दर्ता भएका उजुरीमध्ये 10,679वटा फर्च्यौट भएका छन् भने 567वटा उजुरी अझै प्रक्रियामा रहेका छन्।
प्रतिवेदन अनुसार आर्थिक वर्ष 2081-82मा मात्रै 1118वटा उजुरी दर्ता भएका थिए। उक्त अवधिमा 1238वटा उजुरी फर्छ्यौट गरिएको छ भने 450वटा उजुरी बाँकी रहेका छन्। सो वर्षको फर्छ्यौट प्रतिशत 72.75 रहेको जनाइएको छ। तथ्याङ्कले आर्थिक वर्ष 2071-72मा सबैभन्दा बढी 1126वटा उजुरी दर्ता भएको देखाएको छ। यस्तै आर्थिक वर्ष 2070-71मा फर्छ्यौट प्रतिशत सबैभन्दा कम 30.77 रहेको उल्लेख गरिएको छ। कार्यक्रममा बोल्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्त डाक्टर हरि पौडेलले राज्यले दिएको जिम्मेवारी जनताको सेवा गर्नका लागि भएकोले कर्मचारी तथा सार्वजनिक पदाधिकारीहरूले लोभ लालच त्यागेर सेवामा समर्पित हुनुपर्ने बताउनुभयो। उहाँले भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनका लागि सबै पक्षको सक्रिय सहभागिता आवश्यक रहेको उल्लेख गर्नुभयो। आयुक्त पौडेलले अख्तियारले भ्रष्टाचार तथा अनियमितता सम्बन्धी उजुरीको छानबिन, अनुसन्धान तथा कारबाही प्रक्रियालाई प्रभावकारी रूपमा अगाडि बढाउँदै आएको पनि बताउनुभयो।
काम गरौँ, लोभ लालच नगरौँ। राज्यले दिएको यो जिम्मेवारी जुन हामी सार्वजनिक पदमा बसेका छौँ, यो पदमा बस्नु भनेको चाहिँ जनताको सेवा गर्न र राज्यको तर्फबाट काम गर्नको लागि आएको हो। हामी चाहिँ एकदम विलासी जीवन बिताउने, धन सम्पत्ति कमाउने, राज्यको स्रोत साधनको चाहिँ दोहन गरेर व्यक्तिगत लाभको लागि लैजाने होइन भन्ने कुरा मात्रै हामीले महसुस गऱ्यौँ भने धेरै कुराहरू सुधार हुन्छ जस्तो लाग्छ मलाई।
पछिल्ला वर्षहरूमा उजुरी व्यवस्थापन र फर्छ्यौट दरमा सुधार देखिए पनि अझै सयौं उजुरी विचाराधीन अवस्थामा रहेका छन्। सुशासन कायम गर्न र भ्रष्टाचार नियन्त्रणलाई प्रभावकारी बनाउन सम्बन्धित निकायको जवाबदेहिता, पारदर्शिता तथा नागरिकको सक्रिय सहभागिता आवश्यक रहेको कार्यक्रममा जोड दिइएको छ। नेपाल टेलिभिजन समाचारका लागि सुभाष नेपाली, सुदूरपश्चिम प्रदेश, डोटी।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
कृषि विकास निर्देशनालय बाली संरक्षण प्रयोगशाला खजुरा बाँकेको जनहितमा जारी सन्देश।
बाली बचाऊ, स्वास्थ्य जोगाऊ, विषादी प्रयोग गर्दा सावधानी अपनाऊ, मास्क, पन्जा र सुरक्षित पोसाक लगाऊ, निर्देशन अनुसार मात्र विषादी छर्कौं।
विषादी छर्नु अघि लेबल राम्ररी पढौँ, छर्किसकेपछि साबुन पानीले हात धौँ।
विषादीलाई खाना पानीबाट टाढा राखौं, बालबालिकाको पहुँचभन्दा बाहिर राखौं। विषादीको सही प्रयोगले उत्पादन बढ्छ, गलत प्रयोगले स्वास्थ्य बिग्रिन्छ। सुरक्षित कृषि आजको आवश्यकता, स्वस्थ समाज हाम्रो प्रतिबद्धता। सबै मिलेर अभियान चलाऊ, सुरक्षित विषादीको प्रयोग सबैले अपनाऊ। तपाईँ अहिले एनटिभि कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। सरकारले सार्वजनिक सेवा प्रवाहलाई नागरिकको घर दैलोमै पुर्याउने उद्देश्यले सुरु गरेको सरकारी कुरियर सेवा अहिले देशका 60 जिल्लामा विस्तार गरिएको छ। हुलाक सेवा विभागले सरकारी सेवा वितरण प्रणालीलाई डिजिटल र व्यवस्थित बनाउने प्रयास स्वरूप राहदानी सवारी चालक अनुमति पत्र, लाइसेन्स, शैक्षिक प्रमाणपत्र लगायत कागजात घरमै पुर्याउने कार्य तीव्र बनाएको जनाएको छ। विभागकी महानिर्देशक मनमाया भट्टराई पङ्गेनीका अनुसार प्रारम्भिक चरणमा केही जिल्लाबाट असहयोग भए पनि अहिले धेरैजसो जिल्लामा सेवा प्रभावकारी रूपमा सञ्चालन हुन थालेको छ। तल्लो तहसम्मै संयन्त्र परिचालन गरेर सेवा विस्तार गरिरहेको जानकारी दिनुभयो। नागरिकले सरकारी कागजात लिन कार्यालय धाउनुपर्ने बाध्यता क्रमशः घट्दै गएको उहाँको भनाइ छ। सुदूरपश्चिम प्रदेश सभामा दुई महत्त्वपूर्ण विधेयक पेश गरिएका छन्। प्रदेश सरकारका सामाजिक विकास मन्त्री मेघराज खड्काले सुदूरपश्चिम प्रदेश बडघर तथा भलमन्सा प्रथाको संरक्षण तथा व्यवस्था गर्न बनेको विधेयक र टिकापुर विज्ञान तथा प्रविधि विश्वविद्यालय सम्बन्धी विधेयक प्रदेश सभामा टेबल गर्नुभएको हो। पश्चिम तराईका थारू समुदायमा सदियौंदेखि अभ्यास हुँदै आएको बडघर तथा भलमन्सा प्रथालाई कानुनी मान्यता र संस्थागत संरक्षण प्रदान गर्ने उद्देश्यले सरकारले उक्त विधेयक ल्याएको जनाएको छ। यस्तै टिकापुर विज्ञान तथा प्रविधि विश्वविद्यालय सम्बन्धी विधेयक पनि चासोका साथ हेरिएको छ।
सुदूरपश्चिम प्रदेशमै उच्च शिक्षा अनुसन्धान र प्रविधि मैत्री अध्ययनलाई प्रवर्धन गर्ने लक्ष्यसहित विश्वविद्यालय सञ्चालनको कानुनी आधार तयार गर्न विधेयक ल्याइएको बताइएको छ। हिजो दोहोरो अङ्कले बढेको शेयर बजार आज घटेको छ। शेयर बजार परिसूचक नेप्से 9.24 अङ्कले घटेर 2777.10 बिन्दुमा झरेको छ। आज 190वटा कम्पनीका शेयर घटेकोमा 70वटाको बढेको छ। यस्तै 11वटा कम्पनीको शेयर घटबढ भएका छैनन्। आज नेप्सेसँगै कारोबार रकम पनि घटेको छ। हिजो 5 अर्ब 98 करोडको कारोबार भएकोमा आज 342वटा कम्पनीका 1 करोड 18 लाख किता शेयर 4 अर्ब 85 करोड रुपियाँमा किनबेच भएको छ। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। यस वर्ष मनसुनजन्य विपदबाट 51,000 घरधुरी प्रभावित हुन सक्ने आकलन। विपद प्रतिकारीमा 26,000 सुरक्षाकर्मी परिचालन गर्ने योजना। रोल्पाको थबागमा हावाहुरीले ढालेको रुखले च्यापिएर 2 जनाको मृत्यु। लुम्बिनी र सुदूरपश्चिमको तराई क्षेत्रमा गर्मीबाट प्रभावित। कर्णाली प्रदेश लो भोल्टेज र अनियमित विद्युतको मारमा टावर ढलेपछि अवरुद्ध कोहलपुर सुर्खेत 132 केबी विद्युत सेवा सुरु हुन अझै 2 साता लाग्ने। अख्तियार कञ्चनपुर कार्यालयमा 11 वर्षमा 11,200 बढी उजुरी दर्ता। उजुरी व्यवस्थापनमा सुधार देखिए पनि सयौं उजुरी अझै विचाराधीन। र सरकारले सार्वजनिक सेवा प्रवाहलाई नागरिकको घरदैलोमै पुर्याउँदै सरकारी कुरियर सेवा देशका 60 जिल्लामा विस्तार। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।